माओवादीभित्र फरक छवि बनाउनुभएका पोष्टबहादुर बोगटी 2035 सालमा राजनीतिमा प्रवेश गर्नुभएको थियो। 2034 सालमा पुष्पलाल समूहमा सङ्गठित भएर 2037 सालमा संयुक्त चौथो मसालमा उहाँ आबद्ध हुनुभएको थियो। पुष्पलाल समूहले 2035 र 2036 सालको आन्दोलनमा धोका दिएपछि पुष्पलाल समूह छोडेर संयुक्त चौथो मसालमा बोगटी जोडिनुभयो। संयुक्त चौथो महाधिवेशनसम्ममा बोगटी जिल्ला समिति सदस्य भइसक्नु भएको थियो। 2044 सालतिर अखिल नेपाल किसान सङ्घको अध्यक्ष भएर देशमा किसान आन्दोलनको नेतृत्व बोगटीले नै गर्नुभएको थियो। बोगटीकै निर्देशनमा बारा, पर्सा, रौतहट लगायत तराईका जिल्ला र पहाडमा समेत किसानहरूको आन्दोलन अघि बढेको थियो। 2040 सालमा मसालको जिल्ला सेक्रेटरी, 2043 मङ्सिरमा क्षेत्रीय ब्युरो सदस्य, 2044मा केन्द्रीय सदस्य, 2048मा कर्णाली इन्चार्ज, त्यसपछि भेरी कर्णाली उपब्युरोको इन्चार्ज, 2053 सालमा पश्चिम ब्युरो सङ्गठनको इन्चार्ज हुँदै पार्टी स्थायी समिति सदस्यका रूपमा जिम्मेवारी सम्हाल्नु भएको थियो। 10 वर्षीय सशस्त्र विद्रोहमा होमिनुभएका बोगटी पार्टीमा सधैँ सङ्घर्ष हुँदा मध्यमार्गी बाटो अपनाउनुहुन्थ्यो। शान्ति प्रक्रियामा आउँदा बोगटी पश्चिम कमान्डको इन्चार्ज हुनुहुन्थ्यो। एकीकृत नेकपा माओवादी बहुपदमा गएपछि बोगटीले पार्टी सचिवको जिम्मेवारी सम्हाल्नु भएको थियो। हेटौँडामा 2069 माघमा एकीकृत नेकपा माओवादीको एकताको सातौँ राष्ट्रिय महाधिवेशनमा बोगटी पार्टीको महासचिव सर्वसम्मत रूपमा चयन हुनुभएको थियो। 2071 वैशाखमा विराटनगरमा भएको राष्ट्रिय सम्मेलनपछि पार्टी कार्यालयमा भएको निर्वाचनबाट पदाधिकारी चयन हुँदा बोगटीले 109 मत प्राप्त गरी उपाध्यक्ष पदमा चयन हुनुभएको थियो। राजनीतिमा सरल, मिलनसार र इमान्दार नेताको रूपमा चिनिँदै बोगटी आउनुभएको थियो। 2062-63को जनआन्दोलनको सफलतासँगै 2064 सालमा भएको संविधान सभाको निर्वाचनमा नुवाकोट क्षेत्र नम्बर 3बाट बोगटी सभासद चुनिनु भएको थियो। बोगटीले सूचना तथा सञ्चार, ऊर्जा मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। नुवाकोटको तुप्चे गाविस वडा नम्बर 2 भित्रेनी टारमा बिसौँ 2010मा बुवा भैरव बहादुर बोगटी र आमा लेख कुमारी बोगटीको कोखबाट उहाँको जन्म भएको थियो। बिसौँ 2035 सालमा नुवाकोट जिल्लाको विदुर नगरपालिकाको आगापुटार निवासी राममायासँग विवाह भएको थियो। बोगटीका एक छोरा र दुई छोरी मध्ये छोरा रवि बोगटीको 2059 सालमा धादिङको सत्यदेवीमा तत्कालीन शाही नेपाली सेनाको आक्रमणबाट निधन भएको थियो। यही माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका सबैभन्दा विश्वासपात्र थिए पोष्टबहादुर बोगटी। बोगटीले एकीकृत माओवादीलाई सुदृढीकरण अभियानमा लाग्नु भएको थियो। बिहिबार राति हृदयघात र मस्तिष्कघातका कारण उपचार गराइरहनुभएका बोगटीको सोमबार बिहान 7:15मा निधन भएको थियो। पार्टीमा स्वच्छ छवि बनाएका बोगटीको निधनले एकीकृत माओवादीलाई सधैँ अभाव खट्किरहनेछ। यसको ठूलो असर भने अध्यक्ष पुष्पकमल दाहाललाई पर्नेछ। पार्टीमा सधैँ अध्यक्ष दाहाललाई सहयोग गर्दै आएका बोगटीको निधनले अध्यक्ष दाहालले एक असल सहयोद्धा गुमाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरज प्रधानका साथ बालकृष्ण शर्मा, काठमाडौँ।